चाहिँ वनवाटिका आयौँ साथीहरू। यिनको झन् आँखा हेर न, यस्तो गर्नु न। के लगाइदियो हुन्थ्यो बरु।
त्यसपछि हाम्रो पान्डा सफारीको।
सर, एलिफेन्ट अनि राइनो अनि जिराफ। यहाँ चाहिँ ठुलो घर।
हेलो एभ्रिवन, जय सेवा, नमस्ते, welcome back to my YouTube channel. It's me Supriya. I hope सबैजना सन्चै हुन्छ। मेरो युट्युब फ्यामिलीहरू म पनि सन्चै छु। आज चाहिँ म जाँदैछु बुटोल। सो हामी कहाँ जान्छौँ हेर्दै गर्नु होला आज के कस्तो हुन्छ भनेर। हामी चाहिँ वनवाटिका आयौँ साथीहरू, हेर्न सक्नुहुन्छ। मेरो साथीले टिकट काट्दै अब चाहिँ हामी भित्र जान्छौँ। यहाँ चाहिँ पार्किङ छ। हामी चाहिँ यहाँ आयौँ। यसलाई म लिएँ घरबाट, त्यसपछि हामी वनवाटिका आयौँ हावा खान। यहाँ चाहिँ यस्तो छ। यहाँ हाम्रो भालु हुनुहुन्छ।
डाइनासोर, एलिफेन्ट अनि राइनो अनि जिराफ।
यहाँ चाहिँ ठुलो घर छ। यहाँ जिराफ, यहाँ राइनो, यो पहाड।
त्यो चाहिँ जू टावर। गौतम बुद्धबाट इन्सपायर भएछ।
कस्तो नक्कली नै हो। यहाँ जाने पहिला थिएन कि यहाँ यस्तो लगाइदिएछन् होइन, लगाइदिएछन् यस्तो थिएन नै त।
अहिले जस यति लेखेको हुन्थ्यो, छुन पाइँदैन। तर यो बारहरू चाहिँ
अस्ति नै म आउँदा पनि थियो क्या, यस्तै थियो। यहाँ म आउँदाखेरि यो थिएन के, अनि म वहीँ गएर खिचिदिएको के, त्यही भएर चाहिँ यस्तो लगाइदिएको नि।
मान्छे
हामीले यस्तो गर्छौँ भने त्यही भएर। यहाँ लास्टै गर्मी है।
चर्के पिन देखिरह त्यो खोइ नभएको।
चर्को पिङ चल्यो। यही हो, यति हो यहाँ त। यहाँ चाहिँ लाइन हुनुहुन्छ। यो चाहिँ घर हो। यहाँभित्र के हो र खासमा?
सायद खै भ्यूको लागि गराउने भन्ने कुरा थियो, खै
भ्यूको लागि मात्रै हो यत्रो ठुलो। यहाँबाट उता छिर्न मिल्दैन, यहाँ यत्रो घुमेर जानुपर्छ। यहाँ छ पिङ, यो नास्ता घर छ। रेल चले होइन, पिङ गएर पिङ खेल्ने त हो नि। यहाँ रहेछ शौचालय। अब हामी चाहिँ आयौँ यहाँ पिङतिर आयौँ। अनि त्यही हो, यस्तो हो पिङहरू। जानु पिङ खेल, त्यसपछि म खेल्छु।
यही रहेछ आइडिया
त्यो त बच्चा खेले त त्यहाँ। मलाई हल्लाइदिन्छ।
होला। तर मान्छे त्यही भन्दै थियो, मान्छे कसरी बस्छ यहाँ
चाक दुख्छ। आठमा बस्छ अब, धेरै बस्नुहुन्न, पुठो दुख्छ।
लास्टै लास्टै दुख्ने छ। ल अब सुप्रियाको टर्न।
मेरो बारे
बस्दै दुख्यो।
त्यहाँ पनि चाकै दुख्छ फेरि।
कस्तो लाग्यो तिमीलाई?
नाइटमा खेल्नुहुन्न, त्यहाँ बस्ने हुन पछि त्यहाँ बल्ल हुन्छ।
के सबै बर्ड त्यस्तै नै छ यहाँ।
यहाँ रहेको छ मोटु पत्लु। यो चाहिँ हामीलाई अस्ति नै कलेजमा आउँदाखेरि चाहिँ खिचेको थिएँ, कलेजबाट आउँदाखेरि। अरूकै हातमा छ।
Oh my God.
जता बस्दा अझै टाउको निकाल्नु पर्छ।
यस्तो गर्नुपर्छ।
टिप्लेटी खेल्न जाऊँ।
ऊ त्यो सफाहरू छ।
यता हेर्नु न, खेलौँ है, फोहोर लगाएको त्यसको। त्यही भएर हामी यहीँ खेलौँ है। छैन, दिमाग लाउनु परेन, अलिकति भयो नि फोन हुन्छ फेरि। यता हेर्दा कति फोहोर होइन यहाँ त, तल फेरि फोहोरै हो तलको। त्यसो गयो मान्छे। पहिला म जान्छु अनि आइज है। मजा आयो।
Oh my God, कति तातो।
हो यहाँपट्टि चाहिँ अलिक हुन्छ।
म त जाने अगाडि होइन।
तर त्यहाँ स्लिप उस गरिस् के, त्यहाँ त टिकट लाग्छ है साथीहरू, जान पाइँदैन बच्चाको टिकट लाग्छ।
भ्याइयो यहाँ त,
केही छैन अरू।
केही छैन अब त्यति हो। यहाँ त
कति मजाले खेलेको नि तिनीहरू।
कस्तो खाली खेला यार, म त हामीलाई खेलाइदियो हुन्थ्यो फेरिमा, फेरिमा खेलाइदियो हुन्थ्यो बरु, त्यत्तिकै घुमाउनु भन्दा त होइन, बरु हामीलाई खेलाइदियो हुन्छ। खेल्नेहरू मात्रै है त। झर्नै झर्ना शीतल रहेछ, ड्रेस रहेछ होइन यिनीहरूको पनि, काम गर्नेहरूको पनि के।
चिज भनेर अरू लाएर घाँस नलर्नु आयो अब बाहिरै फोटोको ठाउँ,
यहाँ त खाली नै रहेछ होइन ड्रेसवाला।
Viral place.
यहाँ चाहिँ अब हामी यहाँबाट चाहिँ अब अगाडि बढ्दैछौँ। यहाँ त यहाँ यस्तै फुलै फुलको बगैँचामा मेरी माया हेर्न सक्नुहुन्छ यस्तो झुला अलि राम्रो भएर जानुहुन्छ नि।
ओके।
यहाँ चाहिँ यस्तो, यहाँ चाहिँ फोटोसुटहरू हुन्छ है, धेरै जसो फोटोसुटहरू हुन्छ। बिहाको कपडा लाएर आउनु होला।
म त हल्का साडी लाएर आयो भने एस्थेटिक उता गार्डनतिर हुन्छ नि।
उता गार्डन हो सिम्पल त्यही हो।
अब
यहाँ चाहिँ सिसिटिभीको निगरानीमा हुनुहुन्छ है।
के उता
कमलको फुल त छैन कि, त्यही भएर नटिप्नुहोस्।
हेलो,
हाई, यिनी मसँग परेको भेटेँ मैले यहाँ।
मेरो पनि टम एन्ड जेरी छ यहाँ।
यहाँ चाहिँ यिनी काम गर्छन्। सो आज भेटा, अस्ति नै भेटा थिएन।
भन्दिनँ म।
ल यो चाहिँ वनबाटिकामा रहेको छ। यता के भन्छ अरे त, एनिमलहरू जू साइड छ।
Zoo side, zoo side.
ल भन के के पाइन्छ भन न अलि जोरले।
Do visit Lover Choice Banvatika. Bubble tea पाउँछ, लस्सी पाउँछ, कोल्ड कफी पाउँछ। अनि त्यसपछि हाम्रोमा बारिस्टा सिकेको डिसहरू यस्तो एकैचोटि मतलब स्क्रिप्टेड गराएर बोल्यो भने राम्रो देखिन्छ।
बारिस्टा सिकेको यिनले कफी सफी बनाउँछन् होइन, कफी सफी पाउँछ यहाँ, हटवाला दिलवाला होइन।
यस, अजबको आइसक्रिम, अजबको आइसक्रिम पाउँछ यहाँ,
अरू के के पाउँछ?
अजबको आइसक्रिम पाउँछ।
ए
यस
सो भिजिट गर्नु होला न, यति हो।
यस, भिजिट गर्नु होला। हाम्रोमा त फेरि चटपट र पानीपुरी पनि पाउँछ नि फेरि। वनबाटिकामा चाहिँ हाम्रो पसलमा टक्क यो उसहरू खेलाउन दोकानमा आएर खेलाउन चाहियो भने सुप्रिया मगरको च्यानलदेखि आउनुभयो भने चाहिँ 20%सम्म अफ, 25%सम्म अफ है।
ए ल ल आउनु है सबैजना, आउनुहोस् आउनुहोस्।
अनि यहाँ बबल टीहरू पनि पाउँछ है, बबल टी विभिन्न फ्लेभर।
पाउँछ है बबल टीहरू पनि हेर्न सक्नुहुन्छ।
अनि त्यसपछि हाम्रो आइस टीहरू पनि पाउँछ। त्यसपछि हाम्रो कफी मसिन देख्नुभयो होला, कफी मसिन कफी पाउँछ। त्यसपछि हाम्रोमा चाहिँ स्पेसल्ली बर्थडे केकहरू पनि पाउँछ है। धेरैजनाले बाहिरदेखि लिएर आउनुहुन्छ, तर हाम्रो यो वनबाटिकाभित्र फ्रेस केक चाहिँ पाउनुहुन्छ यहाँ। यो छ नि यो चाहिँ नि हाम्रो यो जिप लाइन साइक्लिङ, त्यसपछि जेन्ट स्विङ मेन त हाम्रो स्विङहरू एकदम फेमस भएको छ। जिप लाइन साइक्लिङहरू गर्ने भए पनि अहिले वनबाटिकामा टक्क पोखरा बुटोल ए पोखरा काठमाडौँ जानु परेन, कुस्मा जानु परेन मेन त। अनि त्यसपछि हाम्रो पान्डा सफारीको टिकट पनि यही पसलमा पाइन्छ।
हो र
10जना आउनुभयो भने 2जना फ्री, सुप्रिया मगरकोबाट आउनुभयो भने चाहिँ
10जना आउनु भने दुईजना।
पाँचजना आउनुभयो भने चाहिँ एकजनाको फ्री। ल सुप्रिया मगरदेखि आएको भन्नुभयो भने
Guys, wow.
ल ल लुई नौ यो त
Oh my god, कस्तो राम्रो देखियो तिमी झनै।
ए तिम्रो लागि है चाहिँ त्यो भनेको।
Wow. एउटा एक ठाउँमै।
एक ठाउँ आउँछ। मैले त किनिदिएँ नि धर्म। ए त्यो त मेरो आँखै नदेखेको रहेछ कि यो त।
आँखा देखेको छैन, आँखा निक्ल्यो।
ए आँखा यो छ त अनि।
हामी चाहिँ लाएर भ्याएर जस्तो देखेको थियौँ। मैको साथीहरू हेर्न सक्नुहुन्छ। यिनको झन् आँखा हेर न, यस्तो गर्देऊ न यस्तो। सो यहाँ यस्तो पाइन्छ, आउन सक्नुहुन्छ। गर्मी हुँदो रहेछ है तर।
लास्ट चाहिँ गर्मी छ।
हेर्नुहोस् यहाँ एकदम चुजिङमा छ है। ल एकदम चुज गरेर पाइन्छ यहाँ।
Bye bye, see you soon.
Bye guys, Bye. हामी चाहिँ यहाँ यिनले धेरै भुलाइदिन्छन् मात्रै, हामी यहाँ अहिले कहाँ पुगिसक्थ्यौँ।
यहाँ चाहिँ हाम्रो एनिमलहरू स्टार्ट हुन्छ। यहाँ चाहिँ हुनुहुन्छ के भन्छन् अरे मुसा के गिनी पिग हो कि के जाति खै कुनो।
कुनु
यहाँ दुईजना डेटिङ बस्नु भएको छ यसरी। हाई दुम्सी, कसरी सास फेरे लेपार्ड होइन र,
हो
लेपार्ड रहेछ एउटा।
लेबर प्यान्थर।
ओस्ट्रिच हेर्न सक्नुहुन्छ।
यहाँको अन्डा पनि सबभन्दा ठुलो हुन्छ।
हाई ओइ मस्त हेऱ्यो।
हेलो,
हेलो, ओ टाउको निकालेको थियो। कतिवटा रहेछ? एउटा दुई तिनवटा, तिनवटा रहेछ।
उता त्यो पर गएर त्यो हल्का पर गएछ।
यो नयाँ पुरानो हो तर उसहरूको सुगाहरूको हो कि यो सुगाहरूको हो। अनि माथि सुगा हो क्या, तल फेरि त उसकै विदेशीवाला हाँस।
ए
यहाँ चाहिँ हाम्रो वनवाटिका लेखेको डेल। कता जाने? उता त जाऊँ कि तिनीहरू भएर के गर्ने क्या नि,
राम्रो त खिच्नै पर्यो हामीलाई।
हामी फोटो खिच्नै पर्यो। सो
हामीले पैसा तिरेर आएको घुम्नु बडा मुस्किल।
सेम सेम पैसा दिएको। सो हामी जाँदैछौँ।
जान्छौँ, we just ignore.
यहाँ चाहिँ इग्नोर गर्नु हुन्न, यहाँ चाहिँ यस्तो राम्रो हो। यहाँ चाहिँ बाँसे बाँस मिलाएर सो हामी चाहिँ हिँड्यौँ। पछाडिको कपाललाई क्यान्सल गरेको अरे, इग्नोर गरेको अरे। जाता अगाडि। हाई।
कस्तो लाग्दैछ। उता पनि एउटा उ रहेछ घोडा।
यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, यस्तो नाम पनि लेख्न पाइन्छ यस्तो बुट्टामा नाम लेखेर आफ्नो लभरको आयु बढाउनु। त्यो भन्ने त अनि पुरै जताततै छ। ल भाइ, हामी चाहिँ उताबाट घुमेर निक्लिन्छौँ। अब घोडा सवारी पनि छ। हाई भालुजी, यता हेर्नुहोस् न प्लिज।
हाई भालुजी,
ए थतर थतर गरे अहिले बिचरा एक्लै भएर यसको जोडी ल्याइदिनु पर्थ्यो।
प्रियाले आफ्नो ब्लगको लागि भालुलाई बोलाउँदैछ, रेस्पोन्स दिएन। ल भनौँ भालुजी, हजुर त्यहाँ माथि कसरी चढ्नुभयो? तल पनि आउनुहोस् न, तल पनि आएर देखाउनुहोस् न, भ्युज बढ्छ।
देखाइदिनु यहाँ तल आएर कसरी झर्नुहुन्छ हजुर, देखाइदिनुहोस्। हामी भालुलाई जिस्काउँदै बसेको। हेलो, धेरै नजिस्काम जाम, भालु त फतर फतर गरे। यहाँ चाहिँ यस्तो छ, यतापट्टि त्यस्तो केही छैन, जस्ट पिकनिक खानको लागि छ क्या। अनि
राम्रो ठाउँ, पिकनिकको सिजनमा एकदम प्याक हुन्छ।
त्यहाँ अब चाहिँ हामी यहाँबाट निक्लिन्छौँ। कस्तो गर्मी छ हौ यहाँ त। त्यही हो, अब चाहिँ हामी यहाँ साथीलाई बाई भनेर जान्छौँ। त्यहाँ चाहिँ मान्छे चढ्न लाएर वेट गरेछन्, बिचराको चलेछ अघि नै त्यत्तिकै चलाएको थियो, अहिले सित्तैमा चलाउनु पऱ्यो होइन। पानी ल्याएको चाहिँ फाइदा भयो है। अब चाहिँ हामी यहाँबाट जान्छौँ। हेलो गाइज, हामी चाहिँ यहाँ ग्रासल्यान्डमा आयौँ नास्ता खानालाई। गीत बज्यो भित्र त आइपुग्छौँ। हाई, यता त हामी चाहिँ नेल्सनसँग भेटिसक्यौँ। के भन्छन् अरे मेरो कलेजको फ्रेन्ड। तिमीले भनेर आएको यहाँ नै त आउँथेन, आउन त। त्यही हो। गाइज मेनु सनसेट हुँदैछ गाइज। अब हामी चाहिँ यहाँबाट निक्लेको जस्तो जाँदैछौँ, अब घरतिर जान्छौँ। यहाँबाट रुमाल ल्याएको चाहिँ फाइदा भयो, पसिना पुस्नु पऱ्यो के के। यो गर्मीमा चाहिँ रुमाल लिएर हिँड्नुपर्छ बुटोलमा। यस भयो यसको भ्यू।
भित्र बसेर पनि खासै
नाइटमा राम्रो देखिन्छ, यहाँ चाहिँ त्यस्तो केही छैन। ए हामी चाहिँ यहाँ तिन कुनेमा कुल्फी खान, भाइरल कुल्फी रे ठ्याक्कै यो के अरे
तिनकुने चोकबाट माथि मनोकामना।
यहाँ।
बाई बाई। अब हामी कहिले भेट्छौँ थाहा भएन।
अब अर्को पालि के हुन्छ।
ल राम्रोसँग जा।
सो अब चाहिँ म घर जान्छु। ए अब घर गएर नि एन्डै गर्ने हो भ्लग, त्यही भएर अब चाहिँ म चाहिँ नेक्स्ट भ्लगमा भेटौँला साथीहरू। Okay bye.